हेलो साथीहरू, आज चाहिँ शनिबार, दसैँ, मतलब चैत्र दसैँ। आज छुट्टी भएको कारणले गर्दाखेरि म चाहिँ यसो डुल्न आएको छु। यस्तो सुनसान भएको कारणले गर्दाखेरि चाहिँ अलिक थोरै डर लागेको छ, तैपनि let's go. यसो एक्लै बोल्दै हिँड्दाखेरि कस्तो पागलवाला फिल भइरहेको। ल साथीहरू, यहाँ सबै फोहोर झुन्ड्याएको ल साथीहरू। आमामामामा, कस्तो घाम लागेको बिहानै। म बिहानै हिँड्छु अनि बिहानै हिँड्यो भने चाहिँ अलिक जोस आउँछ भनेर खानासाना खाएर यसो भ्लग बनाउन भनेर हिँडेको साथीहरू है। एकदमै झ्याउ लाग्यो साथीहरू। घरबाट हिँड्दाखेरि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, आज भ्लग बनाउँछु भनेर यस्तो जोस चलेर हिँडिदिएको थिएँ साथीहरू एक्लै है। यस्तो घाम लागेको देखेर चाहिँ है यहाँबाट हिँड्नै मन लागेन मलाई चाहिँ साथीहरू। सबै साथीहरू विदेश गए है, कुनै साथीहरूको बिहा भयो। आफू भने यहाँ एक्लै यसरी डुल्नु परेको छ साथीहरू। यहाँ चाहिँ यस्तो पुल रहेछ, यसलाई चाहिँ हामी भलाम भन्छौँ है त। ओ धन्न लडेको। ओहो, यो पुल त खतरनाक भएछ साथीहरू, हेर्नु त यो यस्तो भएको। ओहो, कस्तो डर लाग्दो अनुहारको। यस्तो खोलाहरू पनि छ, कस्तो डर लाग्दो। यो पुलको हालत चाहिँ एकदमै खराब भएको रहेछ साथीहरू। ओहो, कस्तो डर लाग्दो हो। यस्तो छ साथीहरू यहाँ चाहिँ है। ओ त्यहाँ पारी चाहिँ मान्छेहरू यस्तै बसिरहेको रहेछ, त्यहाँ जान डर लाग्यो साथीहरू मलाई चाहिँ। जाम कि नजाम, जाम कि नजाम भयो। म फर्किन्छु साथीहरू है त। अब त्यो मान्छेहरूलाई देखेर अलिक डर लाग्यो। क्या भ्लग बनाएका रे तँ। अब म कहाँ जाउँ? त्यो मान्छेहरू कतिखेर भाग्छन्? त्यो पुल पारी जानुपर्ने थियो, त्यहाँ चाहिँ बेसरी मान्छेहरू रहेछ, त्यस कारणले मलाई जानलाई चाहिँ डर लाग्यो। गयो भने त्यो मान्छेहरू चाहिँ त्यहीँ छ साथीहरू। मलाई चाहिँ यो पुलबाट चाहिँ त्यो पारी जानुपर्ने थियो। यो भ्लग बनाउनु जस्तो काम एकदमै झ्याउ काम केही पनि नभए साथीहरू। ओ त्यो मान्छेहरू बल्ल बल्ल गए, अब म चाहिँ जान्छु साथीहरू है त। कस्तो डर लाग्दो, यस्तो साह्रो छैन भयो अनुहार, कस्तो बेजोगाएको यामा। अब चाहिँ म यो पुल तरेर ओ त्यो पारी जाँदैछु। म चाहिँ ऊ त्यहाँ माथिसम्म हिँडेर जान्छु अनि त्यहाँदेखि चाहिँ बस चढेर फेवातालतिर जान्छु साथीहरू है त। सुन्धारा चाहिँ अलिक राम्रै छ, अलिक सुन्दर छ। कस्तो राम्रो फुल रहेछ यहाँ चाहिँ। वाउ, के रहेछ यो? सबै बारीको रहेछ कि क्या हो? ओ सर्प आउला भन्ने डर साथीहरू यस्तो बाटोमा होइन। यहाँ चाहिँ केही राम्रो कुरा बनाउन गइरहेको जस्तो छ साथीहरू। यस्तो रहेछ। एकदमै घाम लागेको भएर चाहिँ मलाई एकदमै जानलाई झ्याउ लाग्यो है। तैपनि यसो भ्लग बनाउन हिँडिसकेपछि यतिको त गर्नु पर्यो साथीहरू होइन। एकदमै घाम लागेको अवस्था छ। म के खानको लागि आएँ यसरी कुन्नी। झ्याउ लाग्यो भन्दा भन्दा चाहिँ म यहाँसम्म आइपुगेकी छु। यहाँ के बनाएको रहेछ यो? यो टोलमा चाहिँ एकदमै धनी धनी मान्छेहरू मात्र बस्छन् साथीहरू है त। ल हेर्नु घरहरू कति करोड खर्च, त्यो मान्छे पनि धनी मान्छे साथीहरू। यहाँ चाहिँ आँपको रुख छ, यहाँ चाहिँ आँप फल्न लागेको छ। यहाँ चाहिँ आँप अब चैत महिनामा त यहाँ आँप फल्छ। ज्यान मार्छ साथीहरूलाई। यो साइड ट्रक हो साथीहरू। यस्तो चाहिँ अहिलेसम्म कतिजना मान्छेहरू मारिसकेको छ होला साथीहरू यो ट्रकले चाहिँ है। यो फोहोर पानी होला कि सफा पानी होला कि के होला साथीहरू यो है। एकदमै मुख धुन मन त लागेको थियो। जान्छु भयो। यो उकालो चढ्दा चढ्दा मेरो त खुट्टै थका लागिसकेको छ। यहाँ चाहिँ जुस बनाइन्छ अरे। म चाहिँ जुस खान लागिरहेकी छु। यसमा बनाउने जुस चाहिँ
हजुर।
कसरी चाहिँ ग्लासको चाहिँ?
150।
150। ल साथीहरू, म चाहिँ यहाँ जुस खानको लागि बसेकी छु। उकालो बाटो हिँड्दा हिँड्दा एकदमै
अब गेमिङको भिडियो हाल्नु पर्यो। पछि
नगर्ने भिडियो यहाँ गर्न पाउँदैन र।
होइन, गर्नु केही छैन, के छ झन् मेरो पसल अझै भाइरल होला नि।
होइन, यस्तो बनाएको मात्रै हो कि यस्तो।
होइन, त्यसो केही छैन। युट्युब आफ्नै च्यानल बनाउनु भएको?
यस्तो टिकटक लागि थोरै हल्का मात्रै हो।
ए, टिकटकको लागि हो।
हजुर साथीहरू,
बनाउँछ कि
यहाँ चाहिँ दाइले जुस बनाउनु भएको छ यहाँ चाहिँ।
चपिङ बोर्ड ल्याउँछु।
ल साथीहरू, जुस तयार हुँदैछ यहाँ चाहिँ। जुस आइसक्यो, स्ट्र पर्दैन होला।
गेमिङको।
पर्दैन।
हजुर।
बाबा, गेमिङको भिडियो हाल्नु पर्यो। गेमिङको।
ल साथीहरू, मेरो जुस
कस्तो गेमिङको?
गेमिङ यो गेम खेलेर त्यो भिडियो अपलोड गर्ने के, गेम खेल्ने के।
आइसकेको छ।
त्यस्तो पनि हो।
हुन्छ नि।
दाइ, थोरै आइस मिल्दैन यहाँ?
आइस अहिले छैन।
ओहो।
हेलो गाइस, आज हम देख रहे हैं मेरे दुकान। ये पापा ये जूस बना रहे हैं।
जुस बनाएर
ये मेरा दुकान। ये हेलो। भयो भयो।
यो चाहिँ केरा, स्याउ, वाटरमेलन अनि के के सबै मिसाएको मिक्स जुस साथीहरू, एकदमै मिठो रहेछ।
बाबा।
यसको चाहिँ 150।
दुईटा भयो, दुईटा।
फेवाताल आइपुग्यौँ है त। हजार पटक आइसक्यो होला, तर पनि अझै फेवाताल आएर चाहिँ हामी मिचिन्न, व्यर्थै आएको। बरु घर आनन्दै सुतेर बस्नुपर्ने रहेछ। यहाँ चाहिँ मान्छेहरू बोटिङ गर्नको लागि आउँछन्, पर परसम्म पनि आउँछन् मान्छे। ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, तर बोटिङ गर्नको चाहिँ इन्ट्री निकल साथीहरू। हाम्रो नेपालको समुद्र जस्तै छ है साथीहरू, अनगिन्ती छ डुङ्गाहरू। एकदमै झ्याउ लाउँदै लेक साइडको यो स्ट्रिटमा चाहिँ पागल जसरी डुलिराखेकी छु। यो स्ट्रिट नम्बर कति रहेछ साथीहरू थाहा भएन, तर म हेरिराखेकी छु पागल जसरी। यता पनि लेक साइडको पार्क छ, यहाँबाट त्यस्तो राम्रो सुन्दरताहरू देखिन्छ साथीहरू। यहाँ अलिक अलिक पछि आएको भए बस्न हुन्थ्यो, एकछिन एकदम घाम लागेको भएर चाहिँ अलिक बस्न सकिएन। वाउ साथीहरू, यता चाहिँ कता जान्छ भन्ने कुरा थाहा छैन, तर यहाँ चाहिँ डुङ्गा चढ्नको लागि म चाहिँ फर्किन्छु। फाइनली चाहिँ म यताको साइडमा आइसकेकी छु। खास म यताकै साइडमा आउनु भनेको थिएँ, फेरि उतातिर आउँदा आउँदा उता हलनचोकतिरै बसौँ कि भनेर हलनचोकतिर पनि डुलेर आएँ। आज त शनिबारको दिन भएर धेरै मान्छेहरू चाहिँ आज ड्राई पिकनिकको लागि पनि आएको रहेछ। सबैजना फ्यामिलीहरू चाहिँ आज इन्जोय पनि गरिरहेको छन्। ऊ त्यहाँ गएर बसौँ भनेको त्यहाँ पनि मान्छे रहेछ। म कहाँ गएर बस्ने त अब एक्लै? खाली स्पेस त्यहाँ मात्रै थियो, त्यहाँ पनि मान्छे रहेछ साथीहरू। अब म कहाँ गएर बसौँ एक्लै? साथीहरू, त्यहाँ जान्छु एकपटक। ल हेर्नु साथीहरू, यहाँको नजारा त एकदमै राम्रो छ, जति आए पनि थाक्दैन। यहाँ आएर बसेको छु वसुन्धरा पार्कमा चाहिँ। यो मान्छेहरूले चाहिँ यो फेवातालको माछा चाहिँ सबै मारेर भ्याउने भए। हेर त यो माछा मार्नलाई यो राखेको यो क्या हो मान्छेहरू। म चाहिँ अब अन्तिम अब यहाँ घुमेपछि म अब घर फर्किन्छु। उता चाहिँ धेरै मान्छे भयो, धेरै बस्न पाएन। अब यहाँ चाहिँ धेरै मान्छे नभइदियो हुन्थ्यो। ल हेर्नु साथीहरू, हाम्रो फेवातालको हालत यस्तो छ। मान्छेहरू चाहिँ यहाँ लुगा धुने नुहाउने काम गर्दा रहेछन्। यस्तो काम चाहिँ यहाँ गर्नु भएन साथीहरू। हेर्दा लुगा धोएको जसरी। आज छुट्टीको दिन राम्रोसँग बिताइयो। अब चाहिँ घुमेर म घरतिर जाँदैछु। यता चाहिँ पार्कहरू राम्रो रहेछ, गार्डन गार्डन। भोलि पर्सि म धनी भयो भने यस्तै गराउँछु घर वरपर। है साथीहरू, त्यहाँदेखि त कति राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। अलिक घामसाम लागेको हुनाले चाहिँ बस्न पाएको छैन। राम्रो छ। यहाँ चाहिँ वृक्षारोपण पनि भएको रहेछ। यहाँ के रोपेको रहेछ यहाँ थियो रुख होला। ल साथीहरू, अब म घर फर्किँदैछु। यहाँ चाहिँ गाई र गोरु रहेछ, मलाई हान्ला भन्ने डर। ल साथीहरू, बाई बाई। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।